62-63 को जनआन्दोलनपछि झन्डै 2 दशकको समय गुजार्दैछौँ। सम्माननीय सभामुख महोदय, हामीले यो 2 दशकको बिचमा राज्यको तर्फबाट हिजो गरेका कतिपय प्रतिबद्धताहरू कार्यान्वयन गर्ने कुरा अझै पनि नागरिकलाई विश्वस्त हुने गरी प्रत्याभूत दिलाउन सकेका छैनौँ। हामी विगतमा पनि यो सदनमा छलफल बहस चलायौँ, तर परिणाम निकै कम रह्यो। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले 117वटा विधेयकको तयारी गरेको सुन्नमा आएको छ र योभन्दा पहिलोको सदनको कुरा हेर्दा निकै दुःखलाग्दो गरी एकाध बाहेक हामीले आपसमा कटाक्ष गर्ने बाहेक हामीले महत्त्वपूर्ण काम गर्न सकेनौँ। यो सदन र यसपछि हुने सदनहरूले कानुन मन्त्रालयले तयार गरेका यस प्रकारका ऐनहरूलाई टुङ्गो लगाएर देशलाई एउटा निश्चित प्रणालीमा लिएर जानुपर्ने इतिहासको आवश्यकता बनिसकेको छ। सम्माननीय सभामुख महोदय, टिआरसीसित सम्बन्धित कानुन बनेको छैन। हामी दलका प्रतिनिधिहरू यही सदनभित्र बस्दा कहिले कुन खण्डमा गएर बस्छौँ, कहिले कुन खण्डमा गएर बस्छौँ, तर संविधानले निर्दिष्ट गरेका कतिपय कानुनहरू बनाउने प्रसङ्गमा हामी सबै एक ठाउँमा हुन आवश्यक छ। शान्ति प्रक्रियासित सम्बन्धित कानुन, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको विषय पनि यत्तिकै अल्झेर बसेको छ। हामी यसलाई छिटै टुङ्गो लगाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, यसको निम्ति कसैले पनि बार्गेनिङको विषय नबनाऊ। म त्योसित सम्बन्धित भएको पात्रको हैसियतले बोलेको होइन। यो कानुन लगायतका अरू थुप्रै कामहरू पनि हामीले गर्नुपर्नेछ। शिक्षा ऐन हामीले ल्याउन सकेका छैनौँ, निजामती ऐन हामीले ल्याउन सकेका छैनौँ, वन ऐन, प्रहरी ऐन, भूमि ऐन जस्ता कतिपय कानुनहरू हामीले ल्याउन नसक्दाखेरि तीन तहका सरकारका संरचनाहरू व्यवस्थित रूपमा जनताको बिचमा कार्य सम्पादनको प्रक्रियालाई अगाडि बढाएर नागरिकलाई विश्वस्त दिलाउन सकिरहेका छैनन्। यी सरकारहरूलाई प्रभावकारी बनाउनको निम्ति कानुनको आवश्यकता छ। सम्माननीय सभामुख महोदय, यो कानुन बनाउनको निम्ति, यो सदनलाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित दल, सम्बन्धित चाहिँ सरकारवाला व्यक्तिहरूले सक्रियतापूर्वक भूमिका निर्वाह गरेर सदन कटाक्ष गर्ने थलो नबनोस्, सदन परिणाममुखी थलो बनोस्, जनताका अल्झेका कामहरूलाई निकास दिने, कानुनको निकास दिने एउटा प्रक्रियाको रूपमा यसलाई एउटा सक्रिय थलोको रूपमा अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र सम्बन्ध पक्षहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति मात्रै होइन, हामीले अब यसपछि हामी सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादको बाटोमा भनेर हामीले भनेका छौँ। सम्माननीय सभामुख महोदय, अहिले देशको आर्थिक अवस्था सहज बनेको छैन। हामी सबैलाई थाहा छ, देशको आर्थिक अवस्था सहज नबन्दाखेरि नागरिकहरू असुरक्षाको अनुभूति गरेका छन् र गत 8 महिनामा मात्रै, 7 महिनामा मात्रै 7.5 लाख नेपालीहरूले देश छोडेका छन्। कुनै नयाँ कामको निम्ति, कुनै कुरा सिक्नको निम्ति विदेश जाने कुरालाई हामीले अस्वाभाविक मान्न सक्दैनौँ आजको 21औँ शताब्दीमा। तर नेपालमा हामीले रोजगारी प्राप्त गरेर नागरिकहरूलाई राज्यको तर्फबाट यही देशमा रहन सक्ने प्रत्याभूति दिलाउन नसक्नुमा सबैले साझा मुद्दाको रूपमा हामीले खोजी नीति गर्नुपर्ने महत्त्वपूर्ण। हामीले त्यो अवसरबाट गुमायौँ भनेदेखि देशलाई हामीले थप चाहिँ भविष्यमा अगाडि बढाउन सकिँदैन। सम्माननीय सभामुख महोदय, हामीले अहिले भर्खरै हेऱ्यौँ भने पनि 4 खर्ब 24 अर्ब निक्षेप चाहिँ यो 8 महिनामा थपिएको छ। मैले यो डेटा किन प्रस्तुत गर्न खोजेको भने बैङ्कमा पैसा जम्मा भएको छ। 80 चैत्र 12 गतेसम्म वित्तीय संस्थाको निक्षेप 61 अरब 94 खरब निक्षेप रहेको छ। सम्माननीय सभामुख महोदय, आज बैङ्कमा निक्षेप हुँदाहुँदै लगानीकर्ताले बैङ्कबाट लोन पाएका छैनन् र कहीँ पनि बजारमा पैसा छैन। हामी सबैले हेर्दाखेरि देख्छौँ अधिकांश सटरहरू खाली छन् र बाँकी रहेका सटरहरू पनि विज्ञापन गरिएको छ। यसले के देखाउँछ भनेदेखि सूचकाङ्कहरू राम्रो भनिएको भए तापनि नागरिकको बिचमा अहिले पनि आर्थिक अवस्था सहज बनेको छैन। काम गरेका कन्ट्र्याक्टरहरूले पैसा पाएको छैन भनेर हिँडिरहेका छन्। चालु राष्ट्रिय गौरवका योजना र चालु योजनाहरू भद्रगोल अवस्थामा छन्। र मैले यो कुरा किन राख्न खोजेको भने हामीले यी सबै कुरालाई एक प्रकारको सहमति गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि देशले समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनुको निम्ति हामीले संविधानमा भनेका चारवटा कुराहरू, मौलिक हक कार्यान्वयनको कुरा, त्योसित सम्बन्धित कानुन निर्माण गरेर अगाडि बढ्ने कुरा र खास गरी शिक्षा, स्वास्थ्य र रोजगारसित सम्बन्धित विषयहरूलाई हामीले अबका दिनहरूमा पनि अगाडि बढाउन सकेनौँ भनेदेखि देश वास्तवमा चीन र भारत द्रुततर विकासको प्रक्रियामा विश्व सामु अगाडि बढ्ने हाम्रा छिमेकी मित्र राष्ट्रहरू हामीले त्यो गतिले लिन सक्ने हो भनेदेखि वास्तवमा इतिहासमा हामीले कुनै पनि कालखण्डमा उभिएर समीक्षा गर्नुपर्ने ठाउँमा हामी पुग्नेछौँ। त्यो ठाउँमा पुग्न नदिनको निम्ति हामीले देशको आर्थिक अवस्थालाई सुधार गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, सुशासनको क्षेत्रमा केही कामहरू सुरुवात भएको हामीले सुनेका छौँ। आज मात्रै एउटा पत्रिकाले सेक्युरिटी प्रिन्टिङ प्रेसको सम्बन्धी केही चाहिँ विषयहरू सार्वजनिक गरेको छ। बालुवाटार जग्गा प्रकरण, सुनसित सम्बन्धित विषयहरू, भुटानी शरणार्थी विषय, कतिपय ठाउँका सरकारी जग्गाहरूलाई विभिन्न चरणमा विभिन्न समयमा गरिएका अनियमितताहरूलाई नियमन गर्ने प्रक्रियाका कतिपय प्रसङ्गहरू अगाडि बढेका छन् र यी कतिपय प्रसङ्गहरूलाई निष्कर्षमा पुर्याउनको निम्ति पनि सरकारको तर्फबाट, सम्बन्ध निकायको तर्फबाट, सम्बन्ध नियोग आयोगहरू र सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट यसलाई व्यवस्थित गरेर राज्यमा सुशासन छ भन्ने कुराको प्रत्याभूति दिलाउनको निम्ति पनि यो सदन एउटा बहसको थलो बन्नोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी यी सबै कुराहरूलाई अगाडि बढाउँदै अब बाँकी समय खास गरी हामीले 2030 सम्ममा दिगो विकास लक्ष्य भनेका छौँ। गफै गफले हामीले 2 दशक बितायौँ अधिकार प्राप्तिको चरणबाट। हामी अब गफमा होइन, ठोस काममा केन्द्रित भएर देशका ठोस कतिपय मुद्दाहरूमा देशका प्रमुख राजनीतिक दलहरू सत्ता साझेदारीको गठजोडमा मात्रै अल्झिने होइन, देशका प्रमुख मुद्दाहरूमा हामी एकअर्कालाई चाहिँ सपोर्ट गरेर अगाडि बढेर हामी जान सकेनौँ भने हामीले 2030 सम्मको दिगो विकास लक्ष्यमा राज्यलाई त्यो ठाउँमा पुर्याउन सक्दैनौँ। त्यसको निम्ति हामीले गरेका प्रतिबद्धता अनुसार सुशासन, सामाजिक न्याय, समृद्धि हुँदै समाजवादको बाटोमा अगाडि बढ्नको निम्ति सबै दलहरू एकबद्ध भएर अगाडि बढौँ। यही कुरा सम्माननीय सभामुख महोदय मार्फत राख्दै मेरा केही भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।